सबैलाई नमस्कार। सदाझैँ आज पनि म कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूलाई सहयोग पुगोस् भन्ने आशयका साथ सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ 4 समाजको विकास र दर्शन भन्ने एकाइको पाठ 4 दैनिक जीवनमा दर्शनको उपयोगिता भन्ने पाठका सम्पूर्ण अभ्यासको उत्तर सहित लिएर आएको छु। अवश्य पनि विद्यार्थी भाइ बहिनीहरूलाई मनपर्नेछ भन्ने आशा लिएको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, साथै लाइक, कमेन्ट, सेयर पनि गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। त विद्यार्थी भाइ बहिनीहरू, अब म अभ्यासतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन गइरहेको छु। दैनिक जीवनमा दर्शनको उपयोगिता भन्ने अभ्यासको पहिलो प्रश्न रहेको छ, दर्शन बौद्धिक साथसाथै प्रायोगिक विधा पनि हो, कसरी? कारण उल्लेख गर्नुहोस्। उत्तरमा लेख्न सक्छौँ हामीहरू, दर्शन बौद्धिक साथसाथै प्रायोगिक विधा पनि हो। दर्शन भनेको पठन पाठन मात्र गर्ने र दैनिक जीवनमा मतलब नभएको कुरा होइन। दर्शनमा चिन्तन पद्धतिका साथसाथै जीवन पद्धतिका लागि पनि मार्गनिर्देशन पाइन्छ। त्यसैले दर्शनको उपयोगिता बौद्धिक विचार विमर्श एवं प्राज्ञिक चिन्तनका साथसाथै व्यावहारिक जीवनमा पनि रहेको छ। दर्शनमा मानव जीवनका व्यावहारिक पक्षसँग जोडिएका जिज्ञासा, अनुभव र अनुभूति पनि सरोकारका विषयवस्तु हुन्। दर्शनको उद्भव र विकास मानवका जीवन भोगाईबाट नै भएको हो। दर्शन अन्तर्गत विश्लेषण गरिने विषयवस्तुले मानव जीवनका विविध पाटाहरूलाई थप उजागर गर्छन्। दर्शनको अध्ययनले मानव जीवनको महत्व, कर्तव्य र लक्ष्यबारे स्पष्टता आउँछ। थाहा पाएर वा नपाएर प्रत्येक व्यक्तिले कुनै न कुनै दर्शनको माध्यम अनुसार दृष्टिकोण, मान्यता एवं धारणा बनाइरहेको हुन्छ। दर्शनको व्यवस्थित अध्ययन नहुँदासम्म आफ्नो जीवन दर्शनबारे स्पष्टता नहुने हुनाले व्यक्ति कतिपय अवस्थामा अन्यलतामा रुमल्लिएका हुन सक्छन्। दर्शनको अनुशीलनले विभिन्न मानव क्रियाकलाप, आचार विचार तथा अरूसँग गरिने व्यवहारलाई नैतिकताको कसीमा जाँच परख गर्ने क्षमता पनि विकास हुन्छ। यसरी आफ्नो जीवन दर्शन कुन हो भन्ने राम्ररी ज्ञान भयो भने दैनिक जीवनमा गरिने क्रियाकलापहरू तथा समस्याको समाधानका लागि गरिने निर्णयहरू सुसङ्गत, व्यवस्थित एवं नैतिक हुने सम्भावना बढी हुन्छ। त्यसैले दर्शन बौद्धिक साथसाथै प्रायोगिक विधा पनि हो। अनि ख नम्बर प्रश्न छ, दैनिक जीवनका क्रियाकलापसँग दर्शन कसरी सम्बन्धित हुन्छ? उत्तरमा दर्शनको अध्ययनले मानव जीवनको महत्व, कर्तव्य र लक्ष्यबारे स्पष्टता आउँछ। त्यसैले दर्शनको अध्ययनले दैनिक जीवनमा गरिने क्रियाकलापहरूमा समेत प्रभाव परिरहेको हुन्छ। थाहा पाएर वा नपाएर प्रत्येक व्यक्तिले कुनै न कुनै दर्शनको मान्यता अनुसार दृष्टिकोण, मान्यता एवं धारणा बनाइरहेको हुन्छ। दैनिक जीवनमा दर्शनको सान्दर्भिकतालाई विभिन्न आयामबाट हेर्न सकिन्छ। सामान्य दैनिक व्यवहारका लागि पनि आवश्यक ज्ञानको स्रोत कुनै दर्शन नै हुन सक्छ। अरू मानिसहरू, अन्य प्राणीहरू तथा प्रकृतिप्रतिको व्यवहारको आधार पनि जीवन दर्शन हो। जस्तो जीवन दर्शन हुन्छ उस्तै विचार र व्यवहार हुन्छ भनिन्छ। दैनिक जीवनमा विभिन्न सवालमा ठिक र बेठिक, सही र गलतको निर्णय गर्नका लागि दृष्टिकोणको निर्माण आफ्नो मार्गनिर्देशन दर्शन अनुसार नै हुन्छ। दर्शनले जीवन र जगतबारे मानव अनुभव र अनुभूतिलाई व्याख्या तथा विश्लेषण गर्न सिकाउने हुनाले प्रमाणिक ज्ञान हासिल गर्न दर्शनको ज्ञान पद्धतिको प्रयोग गर्न सकिन्छ। यसले तथ्य, तर्क र विचारको प्रयोगका विधिहरू सिकाउने हुनाले समस्याको कारण र असरहरूको विश्लेषण गर्ने क्षमता बढाउँछ। कुनै पनि विषय वा सन्दर्भमा रहेका असङ्गति, त्रुटि, भूल आदिलाई खुट्याउने क्षमताको विकास दर्शनले गराउँछ। यसबाट सत्यको खोजी तथा निर्क्योलमा मद्दत मिल्छ। यसरी दैनिक क्रियाकलापहरूसँग दर्शन सम्बन्धित रहेको हुन्छ। ग नम्बर रहेको प्रश्न छ, दैनिक जीवनमा दर्शनको उपयोगिताका केही उदाहरणहरू दिनुहोस्।
दैनिक जीवनमा दर्शनको उपयोगिताका उदाहरणहरू निम्न अनुसार छन्। यिनीहरूलाई हामी थपघट गरेर तपाईले आफ्नो हिसाबले पनि लेख्न सकिन्छ। समस्या समाधान गर्न, त्रुटि भूल आदिलाई छुट्याउन, तर्क तथ्य विचारहरू प्रस्तुत गर्न, विभिन्न विकल्पहरूमध्ये उत्तम विकल्प छनौट गर्न, सञ्चार दक्षता र लेखन दक्षताको विकास गर्न। अनि घमा रहेको प्रश्न छ, तपाईको जीवनमा कुन दर्शनका के कस्ता प्रभावहरू परेका छन् उल्लेख गर्नुहोस्। उत्तरमा मेरो जीवनमा हिन्दू, बौद्ध र जैन धर्मका दर्शनले प्रभाव पारेका छन्। अब तपाईहरुले आफ्नो जीवनमा कुन दर्शनले प्रभाव पारेको छ त्यो लेख्न सक्नुहुन्छ। मैले यहाँ एउटा नमुनाको रूपमा मात्र प्रस्तुत गरेको। तपाईले जुन धर्मबाट प्रेरित हुनुहुन्छ त्यो दर्शन, जुन दर्शनबाट प्रेरित हुनुहुन्छ त्यही दर्शनको बारेमा पनि लेख्न सकिन्छ। हत्या हिंसाभन्दा ठुलो कुनै पाप छैन भन्ने म त्यसबाट प्रेरित छु हिन्दू धर्मको, त्यसैले म हत्या हिंसा गर्दैन। सबैसँग मिलेर बस्छु, किनभने वसुधैव कुटुम्बकम भन्ने छ हिन्दूहरूको दर्शनमा। अर्काको कुभलो चिताउँदैन भन्ने छ। अनि खाना खाँदा जस्तोसुकै भए पनि पूर्ण सन्तुष्टि हुन्छ, जैन धर्मको छ, जैन दर्शनमा त्यस्तो छ। अरूले उत्तेजित पारे पनि केही समयपछि म आफै शान्त हुने प्रयास गर्छु। भगवान गौतम बुद्धबाट त्यो मलाई प्रभावित भएको, म प्रभावित भएको भनौँ। अनि नियमित ध्यान र योग गर्छु। अब यो हिन्दू र बौद्ध दर्शनहरूमा ध्यान र योगको बारेमा उल्लेख गरिएको छ। हस्त भाइ बहिनीहरू, आजको यो पाठको भिडियो यति नै। पक्कै पनि यो भिडियोले तपाईहरुलाई यो पाठसँग सम्बन्धित विभिन्न समस्याहरू समाधान गर्नको लागि महत्त्वपूर्ण सहयोग गर्नेछ भन्ने मैले आशा लिएको छु र राष्ट्रिय परीक्षा बोर्डमा पनि अन्तिम परीक्षामा पनि यस पाठबाट प्रश्नहरू सोध्न सक्ने म्याक्सिमम सम्भावना हुने भएको हुनाले यो पाठलाई अलिकति हामीले गहिरिएर अध्ययन गर्नुपर्ने जरुरी हुन्छ। र भोलिको पाठमा म तपाईहरुलाई पाठ 5 को एकाइ 4 पाठ 5 समुदायमा आएका परिवर्तन र सामाजिक रूपान्तरण भन्ने पाठका अभ्यासहरू गरेर देखाउनेछु। त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद, नमस्कार।